मेरो अपिल चाहिँ के छ भने यसपालि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको जहाँ रवि लामिछानेको पार्टी लगायत बालेन शाह अनि कुलमान घिसिङको पार्टीलाई जिताउन सक्षम होस् नेपाली तिनको। हेलो एभ्रिवान, नमस्ते, welcome my new video. सधैँको चाहिँ आज पनि आइसकेँ नयाँ भिडियो लिएर नयाँ ठाउँमा। आज चाहिँ म भने तल्लो वनमा आएको छु। चाहिँ धेरै गाह्रो छ, चिसो एकदम चिसो भइरहेछ। तपाईँहरूलाई के कस्तो भइरहेछ, तपाईँहरूको ठाउँमा के कस्तो छ सुनाउन सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। सबै आरामै हुनुहुन्छ भन्ने आशा विश्वास राखेको छु मैले नि। हेर्न सक्नुहुन्छ गाइस, यस्तो छ। यहाँबाट चाहिँ पुरा यस्तो देखिन्छ। आज चाहिँ फेरि लास्ट पर्छ, म चाहिँ परको टुप्पामा छु। यहाँनिर चाहिँ यहाँबाट लड्यो भने केही रहन्न, म त सोच्नै सक्दैन यार। ठ्याक्कै त्यहाँ हो फेरि त्यस्तो छ। जाँदैछु भन्दा लास्ट फालेको भए मा कसम सापको काठले यस्तो थियो कि मा कसम म त डराएर हेर्न सक्नुहुन्छ गाइस। सापको त सापै हो सोचेको क्या, त्यो चाहिँ म चाहिँ डर मान्छु नि त फेरि सापको चाहिँ लास्टै डर मान्छु क्या। जङ्गलमा यो यस्तो जङ्गलमा यो चाहिँ कोही नगर पुरा यहाँ चाहिँ कुरेले भरिएको छ, यस्तो यस्तो छ, हेर्न सक्नुहुन्छ। यस्तो ठाउँमा हिँड्नुपर्छ, गाह्रो छ नि जिन्दगी, गाह्रो छ, गाह्रो छ। हेलो एभ्रिवान गाइस, के छ? आज पनि रात पर्ला जस्तो भइसक्यो गाइस, 100% हो। आज त सधैँको भन्दा ढिलो जान्छ जस्तो छ, किनकि आज यति टाढा छ कि, यति टाढा छ कि समथिङ 2-3 घन्टाको बाटो हो। अहिले 5:15 भइसक्यो र आज फेरि बादल पनि छ, पानी पर्ला पर्ला जस्तो भइरहेछ, हिउँ पनि पर्ला जस्तो भइरहेछ गाइस। यतातिरको मौसम चाहिँ तपाईँहरूकोतिर के भइरहेछ? फेरि मेरो मोबाइल त्यस्तो क्वालिटी चाहिँ दिन्न है। यता चाहिँ बाख्रा चर्दैछन्, हेर्न सक्नुहुन्छ। अनि यहाँबाट लिएर उता हेर्न सक्नुहुन्छ, उता चाहिँ उज्यालो बलिसक्यो। किनकि अब 40 भइसक्यो नि त, 5:40 भइसक्यो, 6 बजी त रात परिहाल्छ नि त बाख्राहरू, किनकि आज चाहिँ भोकै थिए, त्यसैले चर्दैछन्। गाह्रो छ गाइस नेपालमा केही गरेर खान पनि, किनकि तपाईँको हाम्रो मान्छे छैन भने राम्रो मान्छेको कुनै कामै छैन यो देशमा। यो चाहिँ ठुलो हो, दमरा पनि बाल्नुपर्छ गाइस। यो चाहिँ आँसी हो। यस्तै हो जिन्दगी, गाउँले जीवन। बाख्रा आइरहेको छन्, हेर्न सक्नुहुन्छ। अनि उता हेर्न सक्नुहुन्छ, यस्तो अँध्यारो भइसक्यो। आज फेरि बादल पनि लागेको छ। आले ल ल ल, म त भन्छु तपाईँहरूलाई, यदि तपाईँको हाम्रो मान्छे छैन भने राम्रो मान्छेको यो देशमा कामै छैन। केही नेपालमा गर्छु भनेर बसेका मान्छेहरू सक्छौ भने विदेश जाऊ होइन, किनकि यो देशमा चाहिँ बसेर कामै छैन जस्तो लाग्छ। किनकि जहाँ भ्रष्टाचारीको अन्त्य हुन सक्दैन होइन, जहाँ हाम्रो देशकै सङ्घ प्रदेशका नेताहरू भ्रष्टाचारी छन्, देश कसरी बन्छ र? यदि तपाईँ नेपालमा केही गर्ने हुन्छ भने राम्रोसँग सोचेर गर्नुहोला, किनकि तपाईँको हाम्रो मान्छे छैन भने धेरै नै गाह्रो छ यो ठाउँमा। किनकि मैले कसैको देखेर कसैको सुनेर भनेको होइन, मैले यथार्थ भोगेर भनेको हो। विगत म जन्मेको समथिङ समथिङ 20-22 वर्ष हुन थाले, त्यतिखेरै बाख्रा पालेको हो। त्यतिखेरै भन्दा पनि एक पुस्ता चाहिँ कटाइसकेको हो यो कृषिमा। आजसम्म पनि कुनै एक टुक्रा पाइपको पाएको छैन। अनुदान भन्ने स्वरूप के हो त्यो पनि थाहा छैन। भनेपछि कति गाह्रो छ भन्ने त त्यो मलाई थाहा छ। यदि तपाईँ गर्नै हुन्छ केही भने त्यो पैसा डुब्यो भने त्यो पैसाले तपाईँको फ्यामिली, तपाईँको परिवारलाई त्यस्तो कुनै असर पर्न सक्दैन भने त्यसरी गर्नु होला केही गरे पनि यो देशमा, नत्र गाह्रो छ गाइस। एउटा सर्वसाधारण मान्छेले यहाँ ठाउँमा केही गर्छु भनेर यो देशमा बस्नु सबभन्दा ठुलो गल्ती कुरा हो जस्तो चाहिँ लाग्छ मलाई चाहिँ। किनकि विदेशमा गएर त पैसा त थोरै भए पनि, धेरै थोरै भए पनि, अलिकता भए पनि पैसा त पठाउन सक्नुहुन्छ आफ्नो फ्यामिलीको लागि। तर यो देशमा बसेर केही गर्छु भने तपाईँ लाग्नुहुन्छ भने तपाईँ त्यो पैसा पनि गुमाउनुहुन्छ। यो 100% ग्यारेन्टी दिएर भन्छु म। किनकि जहाँ तपाईँको बिजनेस केही चिज पनि प्रफिट होला भन्ने ग्यारेन्टी त छैन नि त। अनि देशले त हेर्दैन, यदि तपाईँको हाम्रो मान्छे छैन भने राम्रो मान्छेलाई देशले कुन ठाउँमा हेरेको छ र कसले हेरेको छ, कति बेला हेरेको छ, त्यो चाहिँ मलाई थाहा छैन होइन। किनकि मैले यो पुरा भोगेको मान्छे हो। त्यसैले तिमी केही नेपालमा गर्छौ भने कोही पनि होइन, राम्रोसँग सोचेर गर्नु होला गाइज। किनकि मैले भोगेर भनेको, यथार्थ आफूले यथार्थ भोगेर भनेको हो। हुन त यो अरू कसैलाई दोष दिनु आउन, एउटा सबै जनताले नै चुनाएको मान्छे भ्रष्टाचारी हुनसक्छ भन्ने थाहा हुँदा हुँदै पनि त्यसलाई जिताउनु सबभन्दा ठुलो पशु चाहिँ फेरि जनता नै हो जस्तो लाग्छ मलाई चाहिँ है। किनकि अब आउँदो चुनावहरूमा सबैले सोचेर सम्झेर दिनु होला भन्न चाहन्छु। म यसलाई दिनु त भन्दिनँ, म कुनै त्यस्तो पार्टी प्रेमी होइन, कुनै व्यक्ति प्रेमी पनि होइन। तपाईँलाई कुन लाग्न सक्छ हाम्रो देशको लागि राम्रो हुन्छ, कसले विकास गर्न सक्छ लाग्छ तपाईँलाई, त्यही मान्छेलाई भोट दिएर जिताउनु होला सबैले। मलाई चाहिँ कोही लाग्दैन त्यस्तो मान्छे छ भन्ने चाहिँ। अब चाहिँ अँध्यारै भइसक्यो गाइज, म पनि देखिनँ, मेरो फेस पनि देखिनँ, किनकि 7 बजिसक्यो, त्यही भएर अँध्यारो भइसक्यो गाइज। अब चाहिँ भिडियो बनाउन अलिक गाह्रो भयो गाइज, किनकि हुरी बतास चल्न थाल्यो अनि रात पनि झमक्कै पऱ्यो, हेर्न सक्नुहुन्छ। अनि अब आफ्नो फेस देखाउँ भने बाख्रा हिँड्दैनन्, अगाडि देखाउँ भने आफ्नो फेस देखिँदैन, भिडियो बनाउन लागि फेस देखाउनु पर्यो, गाह्रो भयो गाइज। मेरो अपिल चाहिँ के छ भने यसपालि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको जहाँ रवि लामिछानेको पार्टी लगायत बालेन शाह अनि कुलमान घिसिङको पार्टीलाई जिताउन सक्षम होस् नेपाली 3 करोड जनताहरू भन्न चाहन्छु। नेपाली 3 करोड जनता त नहुन्न, अब नेताहरूको पनि भए सर्वसाधारण जनताहरू जिताउन सक्षम हुनुहोला। जहाँ सबैलाई एकचोटि सबैलाई दिइसकेको हो पालो, उहाँलाई पनि दिइदिउँ न नयाँ पार्टीलाई भन्न चाहन्छु म चाहिँ। किनकि बेरेपछि रात पर्छ, त्यो त सबैलाई थाहै नै छ। किनकि सबै पार्टी नै त्यस्तै हो हुन चाहिँ, तर कुनै कुनै बिहानहरू यस्तो सुनौलो हुन्छ, त्यस्तो सुनौलो बनेर आइदिन्छ, त्यति मात्र चाहेको हो। र यो अब यति भन्दैमा कसैलाई लाग्ला राष्ट्रिय स्वतन्त्र पार्टीको झोले हो, म कसैको झोले होइन। किनकि यदि झोले भएको भए यसरी हिँड्न पर्दैन थियो होला, कुनै कुनै पदमा थियो होला, कुनै उयोमा हुन्थ्यो होला। किनकि यो मेरो मात्र पीडा होइन, यो सर्वसाधारण जनता सबैको नेपाली जनताको पीडा। मैले बोले तापनि यो सबैको पीडा हो, यो सबै जनताले बोलेका हुन्। त्यसैले एकचोटि हामी सबै सचेत हुन जरुरी छ, एकचोटि कोल्टे फेर्न जरुरी छ, सोचेर अघि बढ्न जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ। यदि जनताले चाहेको नेता र जनताले खोजे जस्तो नेता आयो भने अर्को कुरा के भन्न चाहन्छु भने म चाहिँ हाम्रो संविधान चेन्ज गर्नुपर्ने छ, त्यो चाहिँ एकदमै जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ। जहाँ तिनीहरूले जनताको सामु कुनै जनताको लागि कुनै संविधान बनाएको छैन जस्तो लाग्छ। किनकि म कानुनको विद्यार्थी त होइन, तर नेपालको राजनीति परिस्थितिले पढ्न बाध्य बनायो।
संविधानमा यस्तो हुनु पर्यो, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री जहाँ जनताले रोजेको प्रधानमन्त्री। र अर्को कुरा, एकचोटि प्रधानमन्त्री भइसकेपछि त्यसले दोबारा प्रधानमन्त्री हुन नपाउने व्यवस्था। र यदि जनताले कुनै पनि नेताको बारेमा आलोचना गरेमा त्यसको छानबिन हुने र त्यसको पदहरू बर्खास्त गर्ने व्यवस्था। र अर्को कुरा, कुनै पनि नेताको यदि भ्रष्टाचार ठहरेमा भ्रष्टाचार गरेको सम्पत्ति सहित त्यसको सम्पत्तिबाट 10% सरकारमा बुझाउनु पर्ने व्यवस्था पनि राख्नुपर्नेछ, जहाँ भ्रष्टाचारको अन्त्य हुनेछ। त्यसपछि मलाई चाहिँ त्यस्तो लाग्छ र तपाईँहरूलाई के लाग्छ त्यसको बारेमा कमेन्ट गर्न सक्नुहुन्छ। भ्रष्टाचार गरे अनुसारको सजाय पनि दिनुपर्ने हुन्छ। त्यस्तो व्यवस्था चाहिँ संविधानमा बनाउनु पर्ने जरुरी जस्तो लाग्छ मलाई चाहिँ, किनकि म कुनै संविधानविद, कुनै त्यस्तो पढेको, कुनै त्यस्तो वैज्ञानिक, कुनै त्यस्तो त होइन, तर मेरो आफ्नो पर्सनल एउटा कथाले चाहिँ त्यस्तो भन्छ है। तपाईँहरूलाई के कस्तो लाग्छ मेरा यिनी कुराहरू, सल्लाह सुझाव दिन सक्नुहुन्छ। आजलाई यति नै। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला guys. Bye bye, take care. म चाहिँ घरमा आइपुगेँ।